हामी नयाँ दिल्लीमा छौँ र नयाँ दिल्लीबाट आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। नेपालका प्रधानमन्त्री प्रचण्ड अब केही समयपछि भारत भ्रमणको लागि प्रस्थान गर्दै हुनुहुन्छ र यहाँ सबैको ध्यान केमा केन्द्रित छ भन्दाखेरि नयाँ दिल्लीमा यसपटक नेपालको प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा के वार्ता होला, भेटवार्ताका विषयवस्तु के होला? आज बिहान नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले टेलिफोन गरेर भन्नुभएको छ तपाईँको भ्रमण सफल हुन्छ, तर प्रधानमन्त्रीले भारत भ्रमण गर्नु अघि नागरिकता विधेयक प्रमाणित गराउनको लागि सफलता प्राप्त गर्नुभएको छ र राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरिसकेपछि अब नागरिकता समस्या समाधान हुने भएकै हो त हाम्रो देशमा? यसबारेमा नेपालमा पनि चर्चा सुरु भएको छ। किन भारत भ्रमण अगाडि राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। प्रधानमन्त्री केही समयपछि नयाँ दिल्ली आइपुग्नुहुनेछ। नयाँ दिल्लीमा उहाँले आज कसलाई भेट्दै हुनुहुन्छ? आज के के छ त प्रधानमन्त्रीको कार्यक्रम? हामी आज तपाईँलाई देखाउन चाहन्छौँ। आज प्रधानमन्त्रीलाई स्वागत गर्न को जाँदैछ त? भारतीय विदेश मन्त्रालयको उच्च स्रोतले हामीलाई जानकारी दिए अनुसार भारतीय विदेश मन्त्री एस जयशङ्करलाई पठाउनको लागि प्रधानमन्त्री नरेन्द्र मोदीले साँच्चीकै आग्रह गरिसक्नु भएको छ, त्यहाँ गएर स्वागत गर्नुहोस् भनेर। तर पनि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पनि स्वागत गर्ने सम्भावना छ धेरैले भनेका छन्। तर कतिपयले के भनेका छन् भन्दाखेरि भारतले जस्तो सुकै तपाईँहरूलाई थाहा छ विशेष रूपमा सरप्राइज दिन सक्छ। एयरपोर्टमा, इन्दिरा गान्धी एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा साँच्चीकै नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्न को जाला त? भारतीय पक्षले कसलाई पठाउला त? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी साँच्चीकै अहिले नेपालको प्रधानमन्त्री अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्ली प्रस्थान गर्नु अघि के के गर्दै हुनुहुन्छ यतिखेर बालुवाटारमा उहाँले विभिन्न पक्षसँग अहिले पनि छलफल गरिरहनु भएको छ। भारतमा बस्दाखेरि 4 दिन भारतमा बिताउँदाखेरि के के विषयवस्तुमा छलफल गर्ने र भारत भ्रमणमा आफूले रहँदाखेरि नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनका लागि के के गर्न सकिन्छ अथवा आर्थिक रूपमा उपलब्धि हासिल गर्न के के गर्न सकिन्छ भन्ने बारेमा पनि नेपालको प्रधानमन्त्रीले यतिखेर छलफल गरिरहनु भएको छ। नयाँ दिल्लीमा पनि यतिखेर छलफल जारी छ, साउथ ब्लकमा छलफल जारी छ। भारतीय विदेश मन्त्री र नेपाल जानकारहरू एकै ठाउँमा बसेर, विदेश सचिव लगायत सबै पक्ष एकै ठाउँमा बसेर अब नेपालको प्रधानमन्त्रीको 4 दिने भारत भ्रमणलाई कसरी सफल बनाउने भन्ने बारेमा छलफल सुरु भएको छ। तर पनि यसपटक भारतले नेपालको प्रधानमन्त्रीलाई कसरी स्वागत गर्दैछ त? विगतको प्रधानमन्त्री भन्दा यसपटक प्रचण्डलाई एकदम भिन्नै रूपमा स्वागत गर्न चाहन्छ भारत। यहाँ हामीले विभिन्न ठाउँमा देख्यौँ जसरी नेपाल र भारतको झन्डाहरू चाहिँ टाङ्नु पर्थ्यो अथवा भनियो भने दुवै देशको प्रधानमन्त्रीको फोटो राख्नु पर्थ्यो, तर नेपालको प्रधानमन्त्री प्रचण्डको मात्रै फोटो राखिएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोटो राखिएको छैन। कतिपय ब्यानरमा, कतिपय विभिन्न ठाउँमा हामीले गएर अवलोकन गर्दा हेर्दा रिपोर्टिङ गर्दाखेरि हामी यसबारेमा पनि आज लगातार बहसमा रहनेछौँ। नयाँ दिल्लीमा कस्तो किसिमको तयारी भएको छ, नयाँ दिल्लीमा साँच्चीकै नेपालको प्रधानमन्त्रीको लागि स्वागतको तयारी के छ, कसरी सिँगारिएको छ नयाँ दिल्ली, नयाँ दिल्लीमा साँच्चीकै नेपालको प्रधानमन्त्रीको लागि एकदम न्यानो बनाउनको लागि, मौसम तातेको बेलामा सम्बन्धलाई एकदम न्यानो बनाउनको लागि, सुमधुर बनाउनको लागि कतिको तयार छ यसपटक। धेरै किसिमका छन् यहाँ कुराकानीहरू भइरहेको छ, धेरै पक्षहरूले यसबारेमा चासो लिइरहेका छन्। त्यसैले आजको चाहिँ हाम्रो यो विशेष सोमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिलेको अवस्थामा नेपालको भारतसँगको सम्बन्धलाई राम्रो बनाउनको लागि यो भ्रमण कोसे ढुङ्गा हुन सक्छ? यो भ्रमणले आर्थिक विकास र समृद्धिको लागि नेपाललाई सहयोग गर्न सक्छ? र नेपालको हाइड्रो पावरको कुरा गर्दा, ऊर्जाको कुरा गर्दा नेपालमा उत्पादन भएको बिजुली साँच्चीकै भारतीय बजारले अब प्रयोग गर्न सक्छ, जति पनि खरिद गर्न सक्छ? साँच्चै अहिलेको अवस्थामा बङ्गलादेशसँग नेपालको एउटा ऊर्जा सम्झौता भइरहँदाखेरि अब नेपालले उत्पादन गरेको बिजुली भारत र बङ्गलादेशको बजारमा पुग्छ? नेपालको विकास र आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन नेपालले ऊर्जा क्षेत्रमा जसरी एउटा फड्को मार्दैछ त्यसको सदुपयोग गर्नको लागि भारतीय बजार र बङ्गलादेशको बजार अब नेपालले प्राप्त गर्ने भयो त? भने जति बिजुली हामीले भारत र बङ्गलादेश दिन सक्छौँ? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। यो रुटको बारेमा पनि यतिखेर नयाँ दिल्लीमा कुराकानी भइरहेको छ। हामीले भारतीय पर्यटन मन्त्रीसँग कुराकानी गरेका थियौँ, नागरिक उड्डयन पर्यटन मन्त्रीसँग, तर उहाँले भन्नुभयो यसबारेमा अहिलेसम्म कुनै पनि आधिकारिक निर्णय भइसकेको छैन। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टलाई साँच्चीकै भारतले हवाई रुट दिन्छ त? के होला त यो भ्रमणमा सम्झौता हुन सक्छ हवाई रुटको बारेमा? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य 12-13वटा सम्झौता हुँदैछ। धेरै विषयवस्तुमा चाहिँ भारतले यसबाट खुलेर नेपालको प्रधानमन्त्रीसँग कुराकानी गर्दैछ र भोलि हुने कार्यक्रम भनेको बिहानदेखि नै प्रधानमन्त्रीको बेस्ट सेड्युल छ भोलि। त्यसैले प्रधानमन्त्री प्रचण्डले भोलि दिनभरि नै दोस्रो दिन चाहिँ नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनको लागि विभिन्न सम्झौता गर्ने, वान टु वान भेटवार्ता गर्ने, विभिन्न पक्षसँग कुराकानी गर्ने कार्यक्रम तय भएको छ। आज हामी केही समयपछि फेरि पनि विशेष व्यक्तिको साथमा आउनेछौँ। तपाईँहरू प्राइम टाइम टेलिभिजन हेरिराख्नुहोला।